अब हेर्ने आँखै राम्रो भएपछि त त्यसै राम्रो भइँदो रहेछ नि। मेरो नजरबाट हेर्दाखेरिमा फुलको आँखामा फुलै संसार रहेछ क्या हो भन्ने टाइपको फिलिङ। कलाकारै हुनु रहेछ र त उनीहरूको फ्यान भयो क्या हो जस्तो अहिले मलाई त्यस्तो फिल हुन्छ। तपाईँले मलाई राम्रो स्वभाव गरेर मुसुक्क हाँसिदिनु भयो भने मैले पनि त्यसको अर्थ मुसुक्क हाँसिदिन्छु। पार्वती तिमी नभएपछि त छमछमीको मुटु नै चुटेर गए जस्तो खल्लो भयो, छमछमीको मुटु नै चुटेर गए जस्तो भयो। छोरी एउटा डान्स देखाऊ भनेपछि म पनि फेरि डान्स देखाऊ भनेपछि नलजाउने फुर पुतली जस्तो नाच्दै। अनि मुभी चाहिँ अलिक मेरो लागि होइन कि जस्तो मलाई कहिलेकाहीँ फिल हुन्छ।
फेसबुकमा पनि निकै प्रपोजहरू धेरै आउँछ अरे, अनि प्रत्यक्ष भेट्दाखेरिमा पनि प्रपोजहरू आइसकेका छन् रे।
मनै त हो, हेर्नुहोस् कलिलो।
आँसु झरिहाल्यो।
म फेरि यति इमोसनल छु, यति इमोसनल छु, म यति इमोसनल छु कि अब देखिहाल्नुभयो होला नि तपाईँले कति इमोसनल छु भन्ने।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीवी चिरने यानि कि चिरञ्जीवी सापकोटा र आजको बिन्दास गफमा बिन्दास गफ गर्नको लागि मैले एकदमै ब्युटिफुल नेपाली मोडललाई कार्यक्रममा निम्ताएको छु। तपाईँले एकदमै रुचाउनु भएको मोडल हुनुहुन्छ। अधिकांश म्युजिक भिडियोहरूमा उहाँको फेस, तपाईँले उहाँको एक्टिङहरू देख्न पाइरहनु भएको हुन्छ, अझ विशेष गरी डान्स देख्न पाइरहनु भएको हुन्छ। डान्स क्विन भन्दा पनि फरक पर्दैन। पार्वती राई, स्वागत छ यहाँलाई।
नमस्कार, बिन्दास टिभी टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ म पार्वती राईको तर्फबाट नमस्कार।
आज दर्शक पनि छक तिन छक परिरहनु भएको छ होला यो नयाँ खालको भिन्न खालको लुक्स देखेर। यो के हो खास?
यो खास गरी हाम्रो राई कल्चरसँग सम्बन्धित यो सबै अर्नामेन्ट्सहरू, यो पोसाक हो मैले अहिले लगाइरहेको छु। यो अब माथिदेखि स्टार्ट गरौँ न होइन, यो माथिलाई शिरफुल भनिन्छ, अनि यसलाई शिरबन्दी, यो चाहिँ नत्थी भनिँदैन, यसलाई
शिरबन्दी फुली
फुली भनिन्छ। अनि यसलाई चाहिँ पैसा माला, यो हाम्रो राईहरूले एकदम धनाढ्य राईहरूले लाउँछन् प्रायः जसो। अर्को पनि हुन्छ चन्द्रहार, त्यो चाहिँ अझै धनाढ्यले लाउने हो, तर त्यो हारले घाँटी नै यस्तो पारिदिने भएको कारणले आज मैले लाएर आइनँ। त्यो अनि यो चाहिँ अब त्यही प्वालो माला र सुनको जन्तर।
एकदमै राम्रो नयाँ अलि भिन्न खालको लुक्समा हामीले आज पाएका छौँ। जस्तो आफै पनि राई हुनुहुन्छ, राई यसरी गेटअपमा प्रायः जसो त हामी देख्दैनौँ, यो अलि लोप हुँदै गइरहेछ होइन?
होइन, हाम्रो राई समुदाय पनि त्यो जनसङ्ख्या धेरै नै छन्। यो चाहिँ स्पेसली खास गरी साकेला पर्व हुन्छ हाम्रो राईहरूको। साकेला पर्वमा चाहिँ त्यो एउटा साकेला पर्व मनाइन्छ वर्षको दुईचोटि, एकचोटि चाहिँ उधौली र उभौली भन्ने 6-6 महिनाको फरकमा हुन्छ। त्यो चाहिँ भयङ्करै हुन्छ हाम्रो यहाँ टुडी खेलमा साकेला नृत्य।
त्यति बेला सबै यस्तै ड्रेसमा आउनुभएको हुन्छ,
त्यति बेला चाहिँ ढोल अब यस्तै ड्रेसमा सबै गेटअप हुन्छ। तर आज चाहिँ यो छैटौँ महाधिवेशन भएको कारणले गर्दा आफ्नो पोसाक, आफ्नो चाहिँ पहिचान चाहिँ हामीले चाहिँ समर्थनको लागि चाहिँ आज चाहिँ मैले आफ्नै पोसाक लगाएर एउटा टिपिकल रानी भएर आइरहेको छु।
पहिचान।
हजुर,
अब आफ्नो कल्चरल ड्रेसमा आउँदाखेरि पनि उति नै राम्रो, अरू ड्रेसमा आउँदाखेरि पनि उति नै राम्रो। यो सुन्दरताको राज के हो?
यस्तो हो, यो सुन्दरताको राज भन्दा पनि मान्छेको हेर्ने नजरिया राम्रो, आँखा राम्रो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै अब हेर्ने आँखै राम्रो भएपछि त त्यसै राम्रो भइँदो रहेछ नि।
तर त्यसो भए आँखा कसैको पनि नराम्रो भएन, तपाईँलाई कसले नराम्रो भन्ला र?
यस्तो हो, त्यो कसैको नराम्रो भन्दा नि सबै कुरा सधैँ एउटै सकारात्मक हुँदैन, कहिलेकाहीँ नकारात्मक पनि हुन्छ, नकारात्मक मान्छे पनि हुन्छन्, उनीहरूको सोच पनि हुन्छन् होइन। अब त्यो हामीलाई कतिपय थाहा हुँदैन। अब प्रायः जसो हाम्रो ब्याक साइड, त्यो हाम्रो ब्याक साइडमा हुने कारणले गर्दाखेरिमा अब फर्की फर्की हेर्ने चलन छैन हेर्नुहोस् होइन, अनि त्यो थाहा हुँदैन।
ब्याक साइडमा
अगाडि भएको मान्छेले चाहिँ खुलस्त प्रशंसा गर्नु हुँदाखेरिमा एकदम खुसी लाग्छ। त्यो चाहिँ हामीले अब मेरो नजरबाट हेर्दाखेरिमा फुलको आँखामा फुलै संसार रहेछ क्या हो भन्ने टाइपको फिलिङ।
तर को होला र त्यस्तो नराम्रो भन्ने त छैन होला, अहिलेसम्म जन्म्या छैन होला विश्वमै।
नराम्रो यस्तो हुन्छ, राक्षस यस्तो हुन्छ।
पार्वती राईको लुक्स राम्रो भएन भन्ने त त्यस्तो छैन होला। कहीँ भेट्नु भयो?
खै अब त्यसरी अगाडि नै त भेटेको छुइनँ होइन। अब कस्तो हुन्छ भने देउता हुन्छ, राक्षस पनि हुन्छ, अनि सबै परिकल्पना हुन्छ होला होइन।
हुन्छ, त्यो परिकल्पना तपाईँको हुन्छ होला भन्ने।
अब त्यो त्यही हुँदाखेरिमा अब राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। कतिले राम्रो पनि भनिराख्नु भयो होला, कतिले नराम्रो पनि भनिराख्नु भयो होला। अब राम्रो भन्नेहरूलाई चाहिँ सब नराम्रो पनि त्यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्छ होला जस्तो लाग्छ मलाई। किन नराम्रो भने त कि आफैमा त्यो कुराहरूको कमी कमजोरी छ कि बा अब केही कुरामा हामीलाई कसैले चाहिँ तपाईँको यो बानी नराम्रो छैन यसलाई सुधार्नुहोस् भन्दा त्यो नराम्रो होइन नि त, त्यो त हामीलाई त सुधार्ने एउटा मौका दिनुभएको हो, त्यो एउटा औँलाइदिनु भएको हो, त्यसलाई त हामीले राम्रो सकारात्मक रूपमा लिनु पऱ्यो नि। हरेक कुरालाई पोजिटिभ रूपमा लिँदाखेरि पोजिटिभै हुन्छ जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ।
नराम्रो कुराकानी भइहाल्यो, तर राम्रो भन्नेहरूको सङ्ख्या त झन् उदुम छ नि।
छन् होला सायद। अब
फेसबुकमा पनि निकै पर्पोजहरू धेरै आउँछ अरे, अनि प्रत्यक्ष भेट्दाखेरिमा पनि पर्पोजहरू आइसकेका छन् रे।
यस्तो हो, पर्सनल्ली मन पराउनु र त्यो एउटा टिभी फ्रेममा एक किसिमको एट्र्याक्सन हुन्छ नि, टिभी फ्रेममा देख्दाखेरिमा त्यो टिभीमा त हामी मेकअप गरेर हाम्रो कला हुन्छ नि त्यहाँ एकदम 100% हामीले दिइरहेको हुन्छौँ होइन, प्रस्फुटन भइरहेको हुन्छ।
अट्र्याक्टिभ, आकर्षण
अब त्यति बेलामा चाहिँ अभियसली इभन हामी पनि पहिला पहिला म एउटा नर्मल साधारण केटी हुँदाखेरिमा सेलिब्रेटीहरूलाई टिभीमा देख्दाखेरिमा म पनि एक किसिमको उहाँहरूपट्टि एक्साइटेड एट्र्याक्सन हुन्थ्यो। अब त्यो जसलाई पनि हुने कुरा, त्यो मानव स्वभाव कुरा हो होइन। अब हुनुहुन्छ होला
कोबाट हुनुहुन्थ्यो त्यति बेला? ल तपाईँ एउटा सर्वसाधारण भएर अरूको गीतहरू म्युजिक भिडियोहरू हेर्दाखेरि फिल्म फ्यान कसैको हुनु भएन?
एक्ज्याक्टली यही भन्ने चाहिँ मलाई अब थिएँ। फ्यान त अब यस्तो हो, समयअनुसार
नेपाली एक्टरहरूमा
समयमा चेन्ज भइरहेको छ नि त, समयहरू पनि। अब समय त्यति बेला एक्ज्याक्टली यही नै
पहिलाको पुरानो जो भए पनि हुन्छ, कलिउडको भए पनि हुन्छ, बलिउडको भए पनि हुन्छ, बरु
यस्तै नै फ्यान भन्ने चाहिँ छैन।
ठ्याक्कै भएन, धेरै हुनुभयो।
जस ठ्याक्कै जस म सबैजनाको फ्यानै थिएँ कलाकारहरूको होइन, कलाकारै हुनु रहेछ र त उनीहरूको फ्यान भयो क्या हो जस्तो अहिले मलाई त्यस्तो फिल हुन्छ।
एउटा सामान्य दर्शक भएर अरूको काम हेर्नुमा र आफै चाहिँ सेलिब्रेटी भएर यसरी उभिनुमा डिफ्रेन्ट त धेरै नै हुन्छ, के कस्तो अनुभव रह्यो?
यसो दर्शक भएर चाहिँ गल्तीहरू औँल्याउनु र अनि यो हो ए यस्तो भएछ है, यस्तो नराम्रो, यस्तो भनेर भन्नुमा धेरै सजिलो हुन्छ।
सजिलो,
तर यो कलाकारिता फिल्डमा आएर स्ट्रगल गरेर कुनै एउटा पद सम्हालेर कुनै ठाउँमा एउटा स्थान मेन्टेन गरेर बस्नु चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यो अहिले मैले फिल गरेको छु। यो मेरो स्ट्रगल समय म अहिले दौडिँदैछु, मेरो दौडान सुरु भइरहेछ, चलिरहेको छ। अब कहिलेसम्म कहाँसम्म निरन्तरता हुन्छ त्यो अब हेरिराख्नु पाउनुहुन्छ।
निरन्तरता छ। तर सेलिब्रेटी भएको नजरले चाहिँ अलिकति आफ्नो जुन एउटा स्टारडम हुन्छ, आफ्नो एउटा कलाकारिता अनि हरेक कुराहरू दर्शकको चित्त बुझाउन अलिक गाह्रो हुँदो रहेछ हो, धेरै कुराहरू सोच्नुपर्छ।
धेरै कुरा त्यही त लर्निङ प्रोसेस। हामीले कतिपय मैले अब हुन्छ नि फिल्डमा आउँदाखेरिमा पैसाको नोकधोक देखाएर होइन, आज पैसा फाल्छु भोलि मोडल बन्छु पर्सि हिट हुन्छु भनेर त्यसरी कतिपय आएको देख्छु। त्यसले चाहिँ उनीहरूलाई अब अहिले हिट भइदिएला तर पछि त्यो समयअनुसार चल्दै जाँदाखेरिमा डिफ्रेन्ट कलाकार पनि एक सयकहरू सबैजना हुनुहुन्छ होइन, उहाँहरूसँग कम्पिटिसन गर्नुपर्ने बेला त्यति बेला गाह्रो हुन्छ क्या। तर तपाईँ पहिल्यैदेखि नै सिकेर लर्निङ प्रोसेसबाटै आएर एकदम प्र्याक्टिकल्ली अनि त्यसपछि थ्योरिटिकली नलेजेबल हुनुहुन्छ भने तपाईँलाई चाहिँ त्यो नलेजले पछि दीर्घकालीनसम्म तपाईँलाई एकदम साथ दिन्छ क्या। मेरो तपाईँहरू सबैले देख्नुभएको छ छमछममा मैले प्र्याक्टिकल्ली थ्योरिटिकल्ली अब त्योभन्दा अगाडि पनि मैले धेरै लर्निङ प्रोसेसहरू गरिसकेको छु डान्सको विषयमा।
गर्नु
त्यो भएको कारणले गर्दा अहिले मलाई जे होस् सहज भइरहेछ। जस्तै स्टेज प्रोग्राममा कतैतिर मलाई विदेश प्रोग्राममा जानु पऱ्यो भने म हिचकिचाउँदिनँ, म किनभने पर्फेक्ट छु, मलाई आफूमा एउटा एक किसिमको कन्फिडेन्स छ, कन्फिडेन्स लेभल ओभर कन्फिडेन्स होइन तर कन्फिडेन्स लेभल छ, राम्रो छ।
कन्फिडेन्स छ,
त्यो कन्फिडेन्स लेभलले किनभने त्यति बेला सिकेको विद्याले मैले अहिले त्यो विद्यालाई अहिले मैले युटिलाइज गरिरहेको छु।
युटिलाइज
त्यही भएको कारणले गर्दाखेरिमा चाहिँ मलाई चाहिँ पहिला सिकेर आउँदाखेरिमा धेरै नै सजिलो हुन्छ हुँदो रहेछ।
हुँदो रहेछ भन्ने बुझ्नुभयो।
बुझेको छु जे होस्।
छमछमीको कुरा पनि गरिहाल्नुभयो, जहाँ धेरै कुराहरू सिक्ने मौका पनि पाउनुभयो, तपाईँको एउटा जुन आत्मविश्वासलाई त्यसले बढायो पनि। छमछमीमा एउटा दृश्य हामीले देखेका थियौँ, जति बेला तपाईँ अगाडि बढ्दै गर्दाखेरिमा आउट हुने एउटा स्थिति आएको थियो, धेरै रुनु भएको थियो,
त्यो कस्तो हुन्छ नि मान्छेको एक्सपेक्टेसन एउटा हुन्छ तर अर्को भइदियो भने त्यो झड्का हुँदो रहेछ, कहाँ हुन्छ है, यहाँ हुन्छ र त यहाँबाट आँसु झर्छ होला, त्यही भएको थियो मलाई पनि त्यति बेला।
रुन्न भन्दा भन्दै पनि आँसु झऱ्यो।
म यति स्ट्रङ कि मभन्दा अगाडि पनि मेरो साथीहरू सबैजना कति दुई तिनजना गइसक्नु भएको थियो, एलिमिनेट हुनुभएको थियो। त्यति बेलामा पनि मैले चाहिँ के सोचेको थिएँ भने एउटा के निसेर चाहिँ रुएर गएर पनि के फाइदा हो र, आखिरीमा आउट भएपछि आउट भइ नै हाल्ने हो, म चाहिँ रुँदिनँ, डह्रो हुन्छु भने म नै त हो, हेर्नुहोस् कलिलो, म फेरि यति इमोसनल छु, यति इमोसनल छु, म यति इमोसनल छु कि अब देखिहाल्नुभयो होला नि तपाईँले कति इमोसनल छु भन्ने।
आँसु झरिहाल्यो। तर धेरैले त पार्वती राई त्यस्तो अलिकति नरम खालको, नम्र खालको होइन, अलिक कडा खालको हकी स्वभावको छ भन्छन् नि त।
कस्तो हो भने जस्तालाई तस्तै गर्न चाहिँ फेरि मलाई आउँछ होइन।
आउँछ
म कसैको लागि नर्म पनि भइदिन्छु, तर समयअनुसार हो क्या। जस्तै कि तपाईँ मेरो रिफ्लेक्सन हुनुहुन्छ, तपाईँले मलाई राम्रो स्वभाव गरेर मुसुक्क हाँसिदिनु भयो भने मैले तर त्यसको अर्थ मुसुक्क हाँसिदिन्छु, तपाईँले गरेर आँखा तार्नु भयो भने मैले पनि त्यही त, त्यो हाम्रो सोसाइटी नै एउटा रिफ्लेक्सन हो, एउटा मिरर हो।
त्यही टाइपको रियाक्सन।
हामीले जस्तो चाहिँ त्यहाँ एक्सप्रेसन दियौँ त्यस्तै एक्सप्रेसन हामीलाई आउँछ होइन। त्यही हो।
त्यो छमछमीबाट तपाईँ जब आउट हुनुभयो त्यति बेला रोएको सिनहरू, त्यो भाव विह्वल सिन हामीले अहिले पनि सम्झिरहेको छौँ,
अहिले पनि युट्युबमा खोज्यो भने पाउनुहुन्छ होला सायद।
पाइन्छ। त्यति त्यो निस्किसकेपछि एउटा इख आएको हो तपाईँलाई, अब म यो इन्डस्ट्रीमा एउटा केही गर्छु भनेर देखाउने, त्यसपछि इख पलायो,
मलाई त्यसपछि होइन, मैले त्यो स्टेजमा पनि भनेको थिएँ कि यो मात्र मेरो अन्त्य होइन, अब मेरो चाहिँ सुरुवात भएको छ।
सुरुवात
म कलाकारिता क्षेत्र, मेरो यो नृत्य क्षेत्रलाई नै म अगाडि बढाउँछु, म अगाडि लैजान्छु, म यसमै चाहिँ मेरो सारा जीवन समर्पित गर्नेछु।
समर्पित घोषणै गर्नुभएको
अगाडि म त्यति बेला मैले त्यति बेला म जब एलिमिनेट भयो म रुँदै रुँदै भनिरहेको थिएँ क्या। पछि पनि मैले धेरैजनालाई छमछमीको टिम, त्यहाँको चाहिँ एक्जिक्युटिभ मेम्बर्सहरू सबैजनालाई मैले भनेको थिएँ, म होइन तपाईँहरू पनि दुःख, सबैजनाले दुःख व्यक्त गर्नुभएको छ, पार्वती तिमी नभएपछि त छमछमीको मुटु नै चुडेर गए जस्तो खल्लो भयो, छमछमीको मुटु नै चुडेर गए जस्तो भयो।
खल्लो भयो
म धेरै ठाउँमा पूर्व पश्चिम कार्यक्रमतिर जता पनि जान्थेँ त्यति बेलामा मेरो फ्यान फलोवर्सहरूले पनि भन्नुहुन्थ्यो कि तपाईँ छमछमी निस्केपछि त हामीलाई छमछमी हेर्नै मन लागेन, मै पनि कस्तो एकदम भक्कानिएर रुएँ भन्नुहुन्थ्यो।
त्यति बेला पनि।
त्यो उहाँहरूको मप्रतिको माया जुन देखाउनुहुन्थ्यो मलाई अब त्यति बेला फेरि त्यो उहाँहरूसँग भेट्दाखेरि पनि रुन मन लाग्थ्यो क्या। अब त्यो क्षणहरू जे होस् अविस्मरणीय नै छन्। अब त्यति बेला अहिले चाहिँ म चाहिँ भइरहेछ।
त्यति बेला नमजा भयो भने अहिले चाहिँ मजा लाग्छ होला। सँगै यो विगतको कुराकानी अलिकति केही वर्ष अगाडिको गर्दै गर्दाखेरिमा डान्स पार्वती राईलाई यस्तो अब यो डान्सको यो नसा चाहिँ कसरी चढ्यो, कसरी सिक्नुभयो, के थियो सुरुवातकालीन?
सुरुवातकालीन अब म सानैदेखि नै सिक्थेँ। मेरो ड्याडले भन्नुहुन्थ्यो कि म जस्तो कि टिभीमा हिरो हिरोइनहरूको जुन भिडियोहरू आउँथ्यो त्यो भिडियोहरू हेर्दा त्यो जम खुट्टा पाइला चाल्ने टुकु टुकु हिँड्ने बेलादेखि नै म नाच्थेँ अरे। त्यति बेलै यसरी गमक गमक गरेर हुन्छ है।
पारिवारिक माहौल पनि थियो त्यस्तो खालको,
एकदम मेरो ड्याडी त मेरो एकदम सपोर्टिभ हुनुहुन्छ। म त स्कुलबाट जहिले पनि आउनु बित्तिकै ड्याडीले त मेरो एउटा डान्स नहेरेसम्म उहाँको थकाइ नमेट्ने, अनि छोरी एउटा डान्स देखाऊ भनेपछि म पनि फेरि डान्स देखाऊ भनेपछि नलजाउने, फुर पुतली जस्तै नाचिदिइहाल्ने, ड्याडीको नि थकान यस्तो रिल्याक्स फिल गर्नुहुन्थ्यो अरे मेरो डान्स हेरेर ड्याडीले। त्यही अहिले पनि अहिले भन्नुहुन्छ ड्याडीले होइन।
उता स्कुलतिर टिचरहरूले पनि नम्बर अलिक बढी नै दिनुहुन्थ्यो होला त्यही डान्स
त्यो नम्बर अब पढ्नको लागि त फेरि त्यो त्यस्तो त अब डान्स हेरेर पढाइमा नम्बर दिने कुरा त भएन होइन।
अतिरिक्तले
अब जे होस् म स्कुलमा पनि राम्रै स्टुडेन्ट थिएँ अनि अनुशासितै थिएँ। अनि अब टिचरहरूले चाहिँ म एउटा स्कुलमा पनि एउटा आइडल, एउटा सेलिब्रेटी भइसकेको थिएँ कि त्यति बेला पनि म स्कुलको चाहिँ डान्स भनौँ न अब एउटा त्यहाँको चाहिँ कम्पिटिसनमा जितेको फर्स्ट डान्सर थिएँ होइन। डान्स कम्पिटिसनमा जितेको एउटा विनरै थिएँ त्यहाँ पनि। त्यही भएर सबैजनाले चाहिँ पार्वती राई भन्ने बित्तिकै डान्स भन्ने चिनिहाल्थ्यो। अब जस्तै कुनै प्रोग्राम अर्गनाइजहरू भइरहेछ, तिहारको कार्यक्रमहरू भइरहेछ भने टिचरहरूले डान्स राख्नु भएन भने मै आफै गएर चाहिँ एउटा डान्स चाहिँ राख्नै पर्छ सर, स्वागत डान्स चाहिँ राख्नै पर्छ भनेर म आफै चाहिँ एकदम अगाडि बढिहाल्थेँ।
दबाब
हरेक कुरामा एक्टिभ भनौँ न। म रूप हाउसको क्याप्टेन पनि थिएँ अनि त्यति बेला त्यो जे होस् म हजुर
ह्यान्डलिङ गर्नुपर्थ्यो, थर्काउने काम धेरै गर्नुभयो आफ्नो साथीहरूलाई।
थर्काउने सर्काउने त होइन, जे होस् कस्तो हुन्थ्यो भने अब त्यो बच्चा बुद्धि न त हो त्यति बेला होइन, बच्चै बच्चै भइदो रहेछ क्या त्यति बेला। अब मैले अहिले अलि फिल गर्छु जस्तै कि कोही कोही साथीहरू अब अलिकति नमिल्ने, आफ्नो ग्रुपमा नमिल्ने साथीहरू छ भने अनि उनीहरूलाई चाहिँ उनीहरू डान्स गर्न रुचाउने, तर उनीहरूलाई चाहिँ केही न केही खोट लाएर अब म क्याप्टेन थिएँ डान्सको, त्यही भएर मैले तिम्रो यो कमर हल्यो यो कमर हलेन, तिमी चाहिँ योपालि डान्स गर्न पाउँदैन भनेर त्यसरी पनि म स्कुलमा प्रायः डान्स कम्पिटिसनहरू सबैमा कोरियोग्राफ मैले नै गर्थेँ प्रायः स्कुलमा पनि।
त्यति बेला नै गुरुआमा जस्तो सायद त्यसैको उपलब्धि हुनुपर्छ अहिलेको यो एउटा अवस्था।
हजुर एकदम।
सँगै अब हामीले म्युजिक भिडियो कति जति गरिसक्नु भयो अहिलेसम्म, गर्नुभएको छ?
मैले गनेर थाहा छ, तर यकिन 400-500 बढी भइसक्यो। हजुर।
म्युजिक भिडियो भइसक्यो, मुभीतिर पनि गर्नुभएको छ कि?
मुभी मैले एउटा मेरो जीवनसाथी रेखा थापाको चाहिँ साथी बनेर खेलेको थिएँ। अनि त्यसपछि अर्को चाहिँ एज सपोर्टिङ एक्ट्रेस दुइटैमा, अनि अर्को चाहिँ हम जाएगा भन्ने फिल्ममा। त्यो एउटा एक्सपिरियन्स थियो मेरो लाइफको। फिल्म इन्डस्ट्री कस्तो हुँदो रहेछ भनेर त बुझ्ने हुन्छ नि, म हरेक कुराहरू नयाँ नयाँ कुराहरू एक्सपिरियन्स गर्न रुचाउने मान्छे, कस्तो हुँदो रहेछ भने त कौतूहलता मेटाउनु पर्ने कि मलाई त्यही
त्यति बेला विल्सन विक्रम राईसँगको जोडी चाहिँ जम्यो,
जोडी जम्यो भन्दा पनि जे होस् अब स्टेज प्रोग्रामहरूतिर हामीले फर्स्ट विल्सन दाई र मेरो फर्स्ट स्टेज प्रोग्राम थियो हङकङमा, त्यसमा चाहिँ हामीले उद्रेको चोलीमा नाचेको थियो। त्यो त्यति बेलाको चाहिँ अब जे होस् त्यो युट्युबमा पनि सर्वाधिक धेरै गएको, धेरैजनाले हेरेको, पपुलर भएको त्यही कार्यक्रमले गर्दाखेरिमै अब त्यो हलेसी नाइट भन्ने कार्यक्रम थियो, त्यही कार्यक्रमले गर्दा मलाई विदेशको प्राय सबै कार्यक्रमहरूमा चाहिँ डिमान्डेड भएँ म।
पपुलर भयो,
अनि त्यति बेला अब विल्सन र पार्वतीको, विल्सनले पनि डान्स गर्दो रहेछ, अनि पार्वतीले पनि अब पार्वती अब म त डान्सको डान्स भयो, त्यो उहाँ पनि चिनिनु भयो। अनि प्लस हामी दुईजनाको जोडी जस अरू अरू कार्यक्रममा पनि राम्रो देखिएको थियो।
राम्रो देखिया थियो।
हजुर।
अब के छ, यति धेरै म्युजिक भिडियो गरिसक्नुभयो, मुभीहरू पनि केही गर्नुभएको छ, अब म्युजिक भिडियोमा बढी लाग्छु भन्ने छ अथवा मुभीतिर लाग्ने त्यस्तो केही छ अन्य क्षेत्रतिर?
यस्तो यही भनेर डिसिजन मेकिङ चाहिँ गरेको छैन मैले अब, तर कस्तो भने मुभी चाहिँ अलिक मेरो लागि होइन कि जस्तो मलाई कहिलेकाहीँ फिल हुन्छ होइन। तर अहिले जस्तो कि कुनै बेलामा कस्तो थियो भने मुभी चाहिँ हिरोइन अफ लिड क्यारेक्टर चाहिँ हाई टल एन्ड अल हुन्छ नि, त्यो फिजिकल्ली अनि मेन्टल्ली सबै कुरामा चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने, भोइस सबै हुनुपर्छ भन्ने थियो भने अहिले चाहिँ अब जुन अर्को किसिमको ट्रेन्ड आएको छ त्यसमा चाहिँ एक्टिङ नै मेन फोकस हुनुपर्छ।
भोइस, एक्टिङ नै मेन।
किनभने क्यारेक्टर वाइज जाँदाखेरिमा क्यारेक्टरमा हिरोनी कहिलेकाहीँ अर्कै हुन्छ नि, हिरोनी भनेर जहिले पनि टिप टप धनीबाबुको छोरी भन्ने त्यो खालको चाहिँ गइसक्यो नि त अब त्यो ट्रेन्ड। अबको ट्रेन्ड भनेको चाहिँ हिरोनी भन्दाखेरिमा चाहिँ एउटा क्यारेक्टरमा घुसेर जसले त्यो क्यारेक्टरलाई न्याय दिन सक्छ उनी चाहिँ एकदम मेन लिड रोल भन्ने अब त्यो किसिमको आइसक्यो, इन्टरटेनिङ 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 भने जस्तै। अब त्यो भएर पासा पल्टाउन पनि सक्छ, अब यकिनले भन्न सकिँदैन।
अब मुभीकै कुरा आइरहँदा अब यो एक्टरसँग मुभी खेल्ने इच्छा त्यस्तो केही छ, खेल्न पाए हुन्थ्यो भन्ने?
त्यस्तो इच्छा व्यक्त बरु त्यस्तो इच्छा व्यक्त गर्दिनँ।
ठ्याक्कै
अब यो त्यो भन्ने नै हुँदैन नि, अब जो राम्रो
तत्कालको लागि त विल्सन विक्रम राई नै होला, उहाँसँग अब
त्यसरी नामै चाहिँ नजोडौँ होइन। विल्सन दाई हुनुहुन्छ मेरो। अब उहाँ पनि त्यति खासै मुभी चाहिँ खेल्नु हुँदैन, अब उहाँको स्टेज सोहरूमै उहाँ बिजी भइराख्नु भएको हुन्छ, स्केड्युलहरूमै।
सिरियलहरू
अनि अब तत्काल छैन।
छैन त्यस्तो। हुन्छ, हामीले धेरै लामो कुराकानी, अन्तरङ्ग कुराकानी पनि गरिहाल्यौँ। अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, तपाईँका फ्यानहरूलाई?
अब के भन्नु, नजिकै छ दसैँ तिहार, हाम्रो रमाइलो चाड। बेसिकल्ली दसैँ तिहार चाहिँ कस्तो लाग्छ भने मलाई सानोमै रमाइलो हुँदो रहेछ हौ।
आजभोलि हुँदैन
ठुलो भएपछि त कस्तो खल्लो खल्लो हुने, सानोमा त्यो एउटा हुन्छ नि नयाँ लुगा लाउने अनि खाना मिठा मिठा परिकार, मासु त सधैँ खाएर हुन्छ, तर त्यो दसैँको मासु किन होला त्यतिकै पनि मिठो हुने होइन, अनि अचार त्यत्तिकै मिठो हुने, अनि फेरि मामा घर जान पाउने, दक्षिणा पाउने, कुन कुन मामाले कति दक्षिणा दिनुभयो गनेर राख्ने, त्यो किसिमको हुन्छ नि बच्चा चाइल्डहुडनेस त्यो अहिले छैन।
परिकार, मिठा मिठा परिकार, अचारहरू पनि त्यत्तिकै, दक्षिणा पाइने,
त्यही भएर अब हुन्छ नि त्यो कुराहरू चाहिँ एकदम याद हुन्छ। अब सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ मिठो लाग्छ ती सम्झनाहरू सम्झिँदा कहिलेकाहीँ।
मिठो लाग्छ त्यो सम्झिँदा।
अब सम्पूर्ण दर्शकवृन्दहरूलाई दसैँ र तिहारको हार्दिक शुभकामना दिन चाहन्छु। अनि माया गरिदिइराख्नु भएको छ, गरिराख्नुहोला, अझै राम्रो राम्रो काम गरेर नयाँ नयाँ चाहिँ प्रस्तुतिहरू दिएर हजुरहरूलाई जहिले मेरो आफ्नो नृत्य क्षेत्रबाट चाहिँ हजुरहरूलाई खुसी बनाउने मौका दिइराख्नु भएको छ, सधैँ साथ दिइराख्नु होला। हजुर।
जाँदा जाँदै अन्तिममा यो दसैँकै दक्षिणाको कुरा आइरहँदा पहिलोचोटि कुन मामाबाट सबभन्दा बढी दक्षिणा पाउनु भएको थियो?
मेरो जेठा मामाले नै हो धेरै दक्षिणा दिने त, तर मैले चाहिँ बिर्सेँ।
कति दिनुभयो?
10, 20, 50, 100, 500
त्यस्तो होइन, हजार नै माथि पुग्छ हाम्रो त हजार माथि नै पुग्छ।
धेरै नै रहेछ।
त्यस्तो 500 अब चेलीबेटीलाई अलिक धेरै दिने, अनि ज्वाइँ अनि अब भाइ छोराहरूलाई चाहिँ अलिक कम दिने चलन छ हाम्रो प्रथामा।
अलिक कम
चेलीबेटीले चाहिँ अलिक फाइदा नै हुन्छ त्यति बेला।
पाउनुभयो। हस्, thank you. व्यस्त समयको बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, धेरै धन्यवाद।
Thank you तपाईँलाई पनि। मेरो दुई शब्दहरू, दुई शब्द होइन धेरै नै भइसक्यो होइन, मेरो केही मनका कुराहरू यहाँ चाहिँ यो बिन्दास टेलिभिजनमा चाहिँ बोल्ने मौका दिनुभएकोमा thank you, thank you.
हजारौँ शब्द बिन्दास टिभी। हस्, thank you. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।